ल गाइस, यो चाहिँ सत्यवती पार्क। यहाँ चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, सत्यवती पार्क लेखेको छ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यस्तो कला छ कि
निकाल है माथिको
यहाँ चाहिँ तपाईँहरूको यस्तो छ। हेर्नुहोस् त,
चर्क्या रहेछ हेर्नु न।
अहिले कुदेर बनाएको के हो, बनाउने उसलाई चाहिँ मान्नै पर्छ कि।
ए
ल हेर्नुहोस् त,
सम्मान छ, सम्मान, रेस्पेक्ट।
काठको के अझ कस्तो
सेम टु सेम छ गाइस। ल हेर्नुहोस्, सेम टु। हजुर
कस्तो राम्रो ठाउँ कि अलिकता बाटो राम्रो गराउने हो नि त यहाँ त।
ल
यो त टुरिस्ट एरिया नि
होइन, अहिले पानी आएको भएर राम्रै हुन्छ यहाँ। प्राकृतिक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा सत्यवती पर्यटकीय क्षेत्र नेपाल सरकारबाट 100 गन्तव्यको
पर्यटन क्षेत्र 100मा पर्ने रहेछ।
उचाइ चाहिँ 2000 मिटर रहेछ यो क्षेत्र चाहिँ हो।
2000
गाइजी देख्न सक्नुहुन्छ यहाँ।
चप्पल जानुहुन्छ
ल चप्पल जानुहुन्छ यहाँ।
टप 100मा पर्ने रहेछ है।
ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूको यस्तो छ, हेर्नुहोस् त,
चर्क्या रहेछ हेर्नु न।
अहिले कुदेर बनाएको के हो यो सत्यवती बर्जुलाई चाहिँ कुदेर बनाइरहेको छ यहाँ यस्तोसँग, यहाँ यस्तो।
ए यिनीहरूले पैसा योगदान गरेको होला नि होइन।
अनि पालिकाबाटै बजेट परेको थियो क्या,
होइन त्यो नाम के यहाँ जस्तो यस्तो यो मूर्तिकार रहेछ कि बनाएको मान्छे
बनाएको मूर्तिको मान्छे हो।
बनाएको मान्छे,
हेर्नुहोस् त कति राम्रो छ यहाँ। ल गाइस, ल गाइस,
सबै राजी मात्र भने मामा यार।
बनाएको मान्छे छुट्टा छुट्टै है।
सत्यवती बर्जु जस्तो देखिन्छ। हेर्नुहोस् त यहाँ गाइस, हेर्नुहोस् के हो यो फेरि। सम्बन्ध,
यो के हो त?
ए यस्तो
सम्बन्ध महिला र पुरुष सम्बन्ध, दुःख र सुखको सम्बन्ध, आगो र पानीको सम्बन्ध। यो मूर्तिकार शान्त रारी मगर ठुलो पेके।
यो है कि यो उस भयो, यो उस भयो शान्त राडी मगर
ल हेर्नुहोस् त
म उतै आएर फेरि बनाउँदै यहाँ।
यहीँ निकाले
यस्तो यहाँ सब यहाँ मूर्तिहरू बनाएर यस्तो
सब राजी, लगभग राजी रहेछ नि।
ड्रागन होइन
यहाँ ड्रागन हुन्छ नि, ड्रागन देखिरह यहाँ हेर नि त, एउटा
के हो? के हो यो? के हो? फुटे चाहिँ
नागको नाग
मान्छे छ। ठुलो लुम्पेक रहेछ
ठुलो पेके।
यो ठाउँको नाम हो कि ठुलो।
ल गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लाएर यहाँ मूर्तिहरू यस्तो छ होइन। फोटो सोटो खिच है,
फोटो खिच्न त
फोटो खिच, भिडियो बनाऊ। ल हेर्नुहोस् है, यस्तो छ यहाँनिर सत्यवती चाहिँ। अनि यहाँ तल पनि छ, यहाँनिर तल पनि छ, मैले देखाउँछु तपाईँहरूलाई। यहाँनिर तल पनि छ, यस्तो छ यहाँ। यो चाहिँ सत्यवती हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपालको एक पर्यटकीय स्थल हो सत्यवती। यस्तो धोपी सल्लाहहरू छ, यहाँ फुलहरू छ, यता मूर्तिहरू छ, यस्तो छ। यहाँ फेरि बोर्ड छ है, टक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। पर्यटकीय विकास यहाँ चाहिँ एकदम घुम्न लायकको जग्गा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क लाएर हेर्नुहोस् है, यस्तो छ है, मूर्तिहरू यहाँ छ। हामी चाहिँ यहाँ छौँ है, टक्क लाएर यहाँ घुमिरहेको छौँ।
के हो भनेको तिमीले? के सोधेको?
मैले चाहिँ यो के हो भने
यो है
ल अहिले यो कस्तो महसुस भइरहेको छ? घुमाइ ठिक छ नि होइन?
यो first time in Satyavati.
ल
यो
भ्युज गाइज, हाम्रो एकदम मेरो
Photographer
videographer, मेरो भतिज भिडियोग्राफर आजको, उसले चाहिँ एकदम यो यस्तो बाटोमा पनि आफू झर्ने झर्ने अवस्थामा पुग्दा पनि मोबाइल समाएर चाहिँ भिडियो खिच्नमा चाहिँ सफल भएको अवस्था हो।
photogenic भन्नु।
सब्सक्राइब गर्नु होला गाइजहरू, सपोर्ट गर्नु होला।
सब्सक्राइब गर्नुहोला है, सपोर्ट गर्नुहोला भनिरहेको छ हाम्रो भतिजले। ए ऊ चाहिँ पनि पहिलोपटक हो यहाँ सत्यवती घुम्नलाई। उसको बसाइ चाहिँ बुटोल हो, उनको बसाइ नै बुटोल छ। त्यही भएर यहाँ आएको बेलामा चाहिँ उहाँहरूलाई घुमाउनु ल्याएको हो मैले।
यहाँ
यस्तो छ है तपाईँहरूलाई, त्यही अवसरमा चाहिँ तपाईँहरूलाई पनि मैले हल्का
ए
देखाउँ भनेर। यहाँ हेर्नुहोस् त, साँप जस्तो यस्तो राम्रो मूर्तिहरू छन् है गाइज।
मिल्दैन।
ल हजुर,
मामा नागको शरीर पनि हेर्नु न कस्तो मिलाएर राखेको।
अँ ल भिडियो हेर्दै गर्नु होला है त।
अहिले त पिक्चर हेर्दै खाल गरेको
ल गाइज, हामी चाहिँ यहाँ घुमिएर होइन, हेरेर होइन, यो उहरू हेरेर हामी फेरि तल जाँदैछौँ। होइन, हामी चाहिँ अब फेरि यता तल पनि छ हाम्रो यहाँ मूर्तिहरू यहाँ छ, तपाईँहरूलाई देखाउँछु मैले।
त खामेको यार
हेलमेट ल्याएँ त।
राखन त्यही तिमीलाई
लिएर आऊ, लिएर आऊ, लिएर आऊ।
बाइकमा जानु न, बाइक माथि
हँ, बाइक माथि लानु त के अरे, यहाँ बाटो बन्द रहेछ नि त। हजुर,
माथि जान
हेलमेट ल्याउँछु र हेलमेट ल्याएँ।
किन बन्द गरेको माथि जानलाई? गाइज यहाँ बाइकको लागि चाहिँ बाटो बन्द रहेछ। हामी चाहिँ अब हिँड्दै जानुपर्ने भयो। कथाले चाहिँ हिँड्दै जाने आएको। हामी चाहिँ पहिला यहाँनिर जान्छौँ। यहाँनिर गएर हामीले चाहिँ यहाँनिरबाट यहाँ चाहिँ यो के हो, बाघ हो यो। ल हेर्नुहोस् कस्तो राम्रो छ बाघ,
बगेरा बगेरा
बगिरा
बगिरा कस्तो मजाको बनाउने उसलाई चाहिँ मान्नै पर्छ।
बगिरा
ल हेर्नुहोस्,
सम्मान छ, सम्मान, रेस्पेक्ट।
काठको के अझ कस्तो
सेम टु सेम छ गाइज। ल हेर्नुहोस्, सेम टु सेम।
बाजेको बाघ रूप रहेछ कि।
बाजेको बाइक
नरेन्द्र प्रसाद भण्डारी हँसराको मान्छे रहेछ बनाएको।
नरेन्द्र प्रसाद भण्डारीलाई यता
यसरी
यो चाहिँ बोजूकै हो, यो चाहिँ बोजू।
बुटोल देखे देखे जस्तो लागेर
अनि यो चाहिँ अब के हो, यसको नाम चाहिँ के हो, घन्टम अरे
है सरको।
होला के
यस्तो छ यहाँ। यो उहाँले चाहिँ बनाउनु भएको रहेछ। यो वेदप्रसाद थापा मगर ठुल्लुम्पेक मूर्तिकार हुनुहुँदो रहेछ।
यो के हो र? यो के हो र? यो के हो र?
के अरे घन्टम अरे, घन्टम। यो चाहिँ फेरि यो साँपै भन्नु पर्ला।
घन्टम
यो यस्तो मजाको बनाउनु भएको रहेछ। यो सुकेका काठबाट चाहिँ यो नाग चाहिँ बनाउनु भएको रहेछ।
यो नाग नाग हरिव्यायाम मगर।
उहाँले चाहिँ बनाउनु भएको रहेछ हरि ब्याम्बु मगर बुटोल। उहाँको बसाइ चाहिँ बुटोल रहेछ।
पानीको व्यवस्था छैन।
उहाँले चाहिँ आएर बनाउनु भएको रहेछ।
यस्तो हट्नु न।
अगाडि आएर खिच्नु न।
हामी चाहिँ घुमिरहेको
उता पनि छ।
छौँ। यहाँ चाहिँ हाम्रो बर गोरु चोरिरहेको छ यी।
ए मामाजी तपाईँहरूले फोटो त खिच्न त आफ्नो उयस राखेर हाम्रो भर हेर्नु।
फोटो देख्नुमा
पोर्ट्याङमा त्यसरी त ल केही छैन, हान्छ क्या हो, कहाँ गर्ला जस्तो गरेछ त
भलग बनाउनु भन्दा
गाइस। यो गोरु हो, गोरु, यसको बुद्धि छैन, हान्न खोजे हामीलाई,
मेरो जति बुद्धि नि छैन यसको त।
नजाएको नि हान्न नि सक्छ ती त। हामी चाहिँ त्यहाँ जान खोज्दै थियौँ गाइस, हामी चाहिँ यहाँ जाँदै थियौँ।
पछि पो दगुर्छ
यो गोरुले चाहिँ हामीलाई डिस्टर्ब गरो, हामीले जुम गरेर देखाएका छौँ। ल यसपछि हामी जाऊँ। ल हामी चाहिँ
डरायो झन् हामी।
यो बाइकलाई चाहिँ माथि लानु बन्द गरेको रहेछ क्या।
यता आइज कि लाइन ल पर यता आइज कि।
त्यता त त्यही फर्किने बाटो हो क्या।
गाइस
हामी चाहिँ अहिले सत्यवती पार्क
जाउँ सत्यवती पार्क
ल हिँड्दै गर कि म आउँछु, म आफ्नो रत्तामा आउँछु, हिँड्दै गर। ल गाइज, ल यो सत्यवती पार्क घुम कै मजासित।
पार्क सत्य
सत्यवती पार्क
अब त के गर्ने त्यो जाऊँ फोटो खिचौँ
त्यहीँ फोटो खिच्ने, यहाँ फोटो खिच्ने। गाइज यहाँनिर आइसकेपछि तपाईँहरूले एउटा सम्झिन पर्ने कुरो चाहिँ यो हो, हेर्नुहोस्, फोहोर मैला नगरौँ, सभ्य बनाऊ, सिसा र प्लास्टिक तोकिएको स्थानमा राखौँ। ल सबैजनाले यो भिडियो हेरेपछि एकदम दिमागमा राख्नु होला है गाइज। ल भन्दै यो चाहिँ सत्यवती पार्कमा चाहिँ यो फोटो चाहिँ यो खिच्नहरू मिल्छ।
जान्छ कि जान्छ फर्किने
कस्तो फोटो राम्रो आएको थियो क्या अब।
ल हाम्रो भतिजले पुरा फेरि हेलमेट लाएर यहाँ अहिले फोटो सेसन भइरहेको छ।
हेलो
ल त्यो आफ्नो सोकिङ हुन्छ कि गाइज,
बब्बाल आएको त हेर्नु न।
है
आफ्नो सोकिङ हुन्छ कि गाइज, हेर्नुहोस् यो आफ्नो सोकिङ हुन्छ। म चाहिँ यस्तो छ मेरो सोकिङ, फेरि यो कपाललाई हेर्दाखेरि चाहिँ मेरो कर्ली छ गाइज, टक्क लाएर।
स्ट्रेट गरी गरी कर्ली बनाएको कपाल भन्नु न।
र अलि मर्निङमै हावा ठिक हुने रहेछ, गर्मी हुँदो रहेछ।
अनि आयो भाइ
यो चाहिँ एकदम मैदान हो, यहाँ चाहिँ तपाईँको हेलिकप्टर ल्याएर बसाल्न मिल्ने जग्गा छ गाइज। हेर्नु त यो भ्युज कति राम्रो छ है। वहाँनिर सत्यवती पार्क। अब यिनीहरूले बाउन्ड्री गरेर अब उ गर्ने सिस्टम बनाउनु लागेको छन् क्या हो कि, Ticket system.
टिकट सिस्टम हो क्या अब। उताको त्यो बनाएको जति यता ल्याएर राख्ने होला, त्यसै टिकट सिस्टम हालिदिनु पऱ्यो।
यहाँ चिया बगान पनि छ नि उतापट्टि।
कहाँ हजुर
ओ आइज आइज सत्यवती पार्क गाइज।
त्यो हेर्नु नि, तिर यस्तो गरेको क्या दामी यार।
सबैले त्यहीँ गएर फोटो खिचेर हाल्थे, आज हामी पनि हाल्नु पऱ्यो नि।
लाइफमा फर्स्ट टाइम आइदिएँ यहाँ।
त्यो पनि बाटो कति गाह्रो थियो सङ्घर्ष गर्दा गर्दै। यो हो क्या ठुलो सत्यवती जाने बाटो।
ए यहाँबाट धेरै टाढा छ क्या,
टाढो त टाढै छ,
कति लाग्छ लगभग गइयो भने?
बाइकमा त गइएन, गाडीमा पौने घन्टा जति लाउँछ कि
भनेपछि आधा घन्टा आइछ बाइकमा।
आधा घन्टा। कहाँ गयो त हौ? तर भतिज बादलको सिन पनि क्या दामी देखियो, नजारा गाइज खतरा दामी देखियो यार।
क्या मस्त ठाउँ हो यार यो बाटो।
अहिले
पिच हुने नि त मामा, कसम यो बवाल हुन्छ यार यो ठाउँ यार, होइन?
पिच हुन्छ, पिच हुन्छ। यहाँ टर्च बनिरहेछ, यहाँ अर्को पनि बनिरहेछ।
मस्त बस्ने, पिकनिक खान आउँछ नि मान्छे यहाँ कति धेरै।
यहीँ पिकनिक खान नै आउँछ।
ए हेर्नु न आगो सागो राखेको जस्तो गरेर रहेछ।
यो पनि सही बनाएछन् कि यहाँ। यहाँ त आउँदा पानी सानी परे पनि यहाँ बस्न पाइयो। यो चाहिँ अब सत्यवती पार्क।
हेर्नु न उसले केले बनाएको होला त्यो, केले बनाएको के त्यो हेर्नु न। यो त बाँसको आर्ट या बवाल यार।
बाँसको चोयाको हो क्या।
अँ के हेर भाइ बाँसले बनेको
ल गाइज, यो चाहिँ सत्यवती पार्क। यहाँ चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, सत्यवती पार्क लेखेको छ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, यस्तो कला छ कि,
निकाल है माथिको
यस्तो कला छ कि यहाँ पुरा यो बाँसबाट चाहिँ यस्तो बनेको छ हैन।
कस्तो आयो?
यहाँनिर चाहिँ यो हो।
बाँस होइन रडबाट बनेको।
बाँस हो
हेर्नु न,
यो, रड रहेछ यार। बाँस जस्तो
यहाँबाट चाहिँ अगाडि अहिले त हिमाल देख्न सकिन्न, तर यहाँ चाहिँ हिमालहरू पनि देख्न सकिन्छ। यहाँ यतातिर हिमालहरू टक्कसँगले। यो चाहिँ नेपालको एक पर्यटकीय क्षेत्र मध्येको गुल्मी जिल्लाको सत्यवती गाउँपालिका
सत्यवती गाउँपालिका वडा नम्बर ३ मा चाहिँ अवस्थित छ यो सत्यवती पार्क। तपाईहरुले देख्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ आएर।
छ। यो सत्यवती पार्क तपाईँहरू चाहिँ यो यहाँनिर आउन सक्नुहुन्छ घुम्नको लागि। एकदम यहाँ घुम्ने जस्तो ठाउँ छ तपाईँहरूलाई। एकदम यहाँ भ्युजहरू सब राम्रो छ यहाँ, यस्तोसँगले टक्कसँगले। यहाँ तपाईँहरू यो पिकनिक स्पोट जस्तो पनि छ, यहाँ आएर पिकनिकहरू तपाईँले पिकनिकहरू खान पनि सक्नुहुन्छ आएर होइन।
फोटोबाट खिचेर राम्रो आउँछ
पोर्ट्रेट पोर्ट्रेट।
अनि यो चाहिँ यहाँ अहिले मैले देखाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् यो कस्तो राम्रो कला छ। यो चाहिँ यो बनाउने जो कोहीलाई पनि हामीले सम्मान गर्नुपर्छ। ल हेर्नु त यो कति राम्रो छ, यस्तो राम्रो छ यहाँ, यस्तो राम्रो छ कि यो हेरौँ हेरौँ जस्तो छ। यो चाहिँ हामीले अहिले चोया भनिरहेको थियौँ, तर यो चाहिँ खासमा फाइनली फलामबाटै बनेको रहेछ। फलामको रडहरूबाट चाहिँ बनाएर चाहिँ यहाँनिर राखिएको रहेछ। हेर्नुहोस् यस्तो राम्रो छ। हामी चाहिँ एकदम आनन्द आइरहेको छ घुम्दाखेरि। फोटोहरू लिने क्रम जारी छ उतातिर, म चाहिँ भिडियो बनाउँदै पनि छु। भिडियोलाई हेर्नु होला, मन परे लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु नभुल्नु होला भन्दै तपाईँहरूलाई मैले देखाइसकेँ होइन। यति र तपाईँहरूलाई चाहिँ यो मैले यहाँ सबै चिजहरू देखाइसकेको छु। मैले के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै अब चाहिँ यो भिडियो चाहिँ मैले यहीँनिर अन्त्य गर्न चाहन्छु।
हेलो गाइजहरू।
ल भिडियोलाई कस्तो छ के सल्लाह सुझाव दिनु होला है त भन्दै यो भिडियोलाई पनि मैले यहीँनिर अन्त्य गर्न गइरहेको छु। हामी चाहिँ आएर गइरहेको छौँ है त। ल बाई।
होल्डिङ गरेर एक एक पार्टमा।